पाउनुभयो भने 1 र 2 पद पढिदिनुहोस्।
अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको बौरी उठाइ र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ।
कसरी? पहिला 1 पनि पढौँ।
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको।
यहाँ हामीले पढेको खण्डमा चाहिँ केही कुराहरू छन्, हामीले राम्ररी बुझौँ ल। सबभन्दा पहिला 1 पदमा पढ्दा चाहिँ मरेका कामबाटको पश्चाताप भनेको छ। अनि 2 नम्बरमा चाहिँ परमेश्वरमाथिको विश्वास भनेको छ। 3 नम्बरमा चाहिँ बप्तिस्माहरू भनेको छ। अनि 4 नम्बरमा चाहिँ हातहरू रखाई भनेको छ। अनि 5 नम्बरमा बौरी उठाई भनेको छ र 6 नम्बरमा चाहिँ अनन्तको न्याय भनेको छ। यहाँ जम्मा 6वटा कुराहरू छन्। यो 6वटा कुरालाई चाहिँ विश्वासीहरूको जीवनको सुरुको जग भनेको छ, सुरुको शिक्षा भनेको छ। यो 6वटा जगमा चाहिँ विश्वासीहरूको जीवन खडा भएको हुन्छ। त्यो 6वटा जग कण्ठ बनाऊ। हामी सम्झ्यौँ भने 6वटालाई जोडी जोडी बनायो भने 3 जोडी हुन्छ। गोटाको हिसाबले 6वटा, जोडीको हिसाबले 3 जोडी। पश्चाताप र बप्तिस्मा, पश्चाताप र विश्वास, बप्तिस्मा र हात रखाई, बौरी उठाएर अनन्तको न्याय, 3 जोडी 6वटा। यो 6वटा कुराहरूलाई चाहिँ विश्वासीहरूको जीवनको जग भन्नुपर्छ, सुरुको शिक्षा भन्नुपर्छ। यो सुरुको शिक्षा पुरा भइसकेपछि चाहिँ हामी अरू सिद्धतातर्फ अगाडि बढ्न सक्छौँ। जब हामी जगमै खडा हुँदैनौँ भने, जग नै हाम्रो खडा भएन भने हाम्रो अरू बाँकी रहेका जीवनहरूमा पनि हामी दर्रो भएर उभिरहन सक्दैनौँ। भनिन्छ नि, जग दर्रो भयो भने घर दर्रो हुन्छ। यसैले अब यहाँ तपाईँहरू जतिले बप्तिस्मा हुनुभयो, तपाईँहरूले मरेको कामबाट पश्चाताप गर्नुभयो त्यो ग्रहण गरेको दिन है। अनि तपाईँले परमेश्वरमाथि विश्वास पनि गर्नुभयो। मरेका कामबाटको पश्चाताप र विश्वासको द्वारा तपाईँले मुक्ति पाउनुभयो। मुक्ति पाउनु भनेको चाहिँ पाप क्षमा पाउनुभयो, पापबाट छुटकारा पाउनुभयो, पापको दण्डबाट छुटकारा पाउनुभयो। अनि यति मात्र होइन, तपाईँले चाहिँ सबै प्रकारका यो विधि विधान नियम कानुन संसारिक रीतिथितिबाट पनि तपाईँले छुटकारा पाउनुभयो। यसलाई चाहिँ बाइबलको भाषामा नयाँ जन्म पाउनु भनिन्छ। अब तपाईँहरू नयाँ जन्म पाएर पाप क्षमा पाएको कारणले गर्दा तपाईँको पुरानो स्वभावहरू सबै मरेको कुरा तपाईँलाई थाहा भयो। अनि तपाईँले अघि वचनको शिक्षा अनुसार यो मरेका कामबाटको पश्चाताप र विश्वासको जगमा पुरा भइसकेपछि तपाईँहरूले अब पानीको गवाई बप्तिस्माको जगमा पनि तपाईँ आइसक्नुभयो, बप्तिस्मा पनि तपाईँहरूले लिइसक्नुभयो। अब बाइबलले चाहिँ बप्तिस्मा भएपछि हात राख्नुपर्छ भन्छ है। बप्तिस्मा लिएपछि हात राख्नुपर्छ, यो चाहिँ शिक्षा हो। अब बप्तिस्मा लिएपछि किन हात राख्नुपर्छ? हात राख्यो भने के हुन्छ? के हात नराख्दा हुँदैन भन्ने कुराहरू हाम्रो मनमा विचारमा आउन सक्छ। वास्तवमा विश्वासीहरूले बप्तिस्मा पछि हात राख्नै पर्छ। हामी बाइबलको एउटा खण्डमा पाउँछौँ, पहिला पहिला सुरु सुरुका विश्वासीहरूले बप्तिस्मा चाहिँ लिन्थे, हात चाहिँ राख्दैन थिएछन् क्या, अनि यो कुरा चाहिँ गर्दैन थिएछन्। आउनुहोस् त, प्रेरितको पुस्तक 8 अध्यायमा, प्रेरितको पुस्तक 8 अध्यायमा यसको हामी माथिबाट कहानी पढ्दै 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 गयो भने थाहा हुन्छ, तर हामी भनेकै मात्रै कुरा चाहिँ ठक्कसँग 16 र 17 पदमा पाउँछौँ। भनेको मात्रै कुरा चाहिँ 16 र 17 पदमा हामी ठ्याक्कै पाउँछौँ। ल, पढिदिनुहोस् त।
किनभने तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ अहिलेसम्म ओर्लनु भएको थिएन। खालि तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिएका थिए।
प्रभु येशूको नाउँमा बप्तिस्मा चाहिँ लिएका थिए।
तब उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू तिनीहरूले पवित्र आत्मा पाए।
त्यहाँ तब तिनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे। पहिला बप्तिस्मा लिए, बप्तिस्मा लिइसकेपछि उनीहरूमाथि हात राखे भनेको छ है। यसले गर्दा बाइबलले हामीलाई सिकाउँछ बप्तिस्मा पछि हातहरू रखाइको सेवा हुनुपर्छ है। अघि हामीले पढेको चाहिँ त्यही हो। ल अब हिब्रूको पुस्तक 6 अध्यायको हामी कुन कुन जगमा छौँ? पश्चाताप गर्नुभयो, भइसक्यो। परमेश्वरमाथि विश्वास गर्नुभयो, भइसक्यो। बप्तिस्माको जग अहिले लिइसक्नुभयो। अब चाहिँ चौथो जग चाहिँ के रहेछ? हातहरू रखाइ भन्छ। तपाईमाथि चाहिँ अब तपाईँको शिरमाथि नि म सबै मण्डली मिलेर शिरमाथि हात राखेर तपाईँहरूलाई प्रार्थना गरिदिने हो। अब यो चाहिँ हुन त सबै मण्डली मिलेर तपाईँहरूमा शिरमाथि हात राख्नु पर्ने हो, तर यो सम्भावना नभएको कारणले गर्दा मण्डलीका केही प्रतिनिधिहरू, मण्डलीका प्राचीनहरू, जिम्मेवारहरू, अगुवाहरूले तपाईँमाथि चाहिँ सबै मण्डलीको प्रतिनिधित्व गर्दै सबै मण्डलीको तर्फबाट तपाईँहरूको शिरमाथि अहिले हात राखिन्छ। सम्झिनुहोस् है, तपाईँहरूको शिरमाथि हात राखिन्छ। हो, यो हात चाहिँ किन राखेको हो भन्दा एक नम्बरमा चाहिँ बाइबलको शिक्षा अनुसार बप्तिस्मा पछि हातहरू राखाइको हुनुपर्ने रहेछ। यो चाहिँ जग रहेछ। अब हातहरू राख्नाले के हुन्छ त भन्दा हातहरू राख्नाले धेरै कुरा हुन्छ भन्छ बाइबलमा। तर हामी यो सबै कुरालाई यहाँ जोडजार गरेर हात राख्ने सम्बन्धमा सबै कुरा हेर्नु आवश्यक छैन। खालि हातहरू तपाईँमाथि हात राख्नाले अब तपाईँले एउटा यो केही कुराहरू महसुस गर्दै जानुहोस्। जब तपाईँमाथि हात राख्दाको मुख्य उद्देश्य चाहिँ अब तपाईँहरू जतिले प्रभु येशू मसीहमा विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो, अब नि अघि बप्तिस्माको अर्थ जस्तै अब तपाईँहरू एक्लो हुनुहुन्न। अब तपाईँहरू ठुलो एउटा विशाल परिवारमा गाभिनु भएको छ। तपाईँले अब म एक्लो छुइनँ, तपाईँहरू जहाँ जानुहुन्छ यो ठाउँमा मात्रै, यो गाउँमा मात्रै होइन, विश्वास गर्नेहरू तपाईँ जहाँसुकै जानुहोस्, अब तरहरा जानुहोस्, धरान जानुहोस्, कुनसुकै ठाउँमा जानुहोस्, म चाहिँ विश्वासी हो, जय मसीह भन्दै जानु, आफ्नै हो सबै। अब त्यसले गर्दा सबै विश्वासीहरू चाहिँ एक हो, अब कोही पनि अलग अलग छैन। विश्वव्यापी मण्डलीमा सबैमा हामी चाहिँ गाभियौँ भन्ने कुराको अनुभव दिनका लागि चाहिँ तपाईँमाथि हात राखिन्छ। अघि बप्तिस्माको विषयमा सम्बन्धमा पनि यो कुरा भइरहेको थियो। अब तपाईँमाथि हात राख्दा नि तपाईँले यो कुरा सम्झिनुहोस् है, अब म एक्लो छैन, मेरो दुःखमा मण्डली पनि दुखी छ, मेरो सुखमा मण्डली पनि सुखी छ। अब म जहाँ जान्छु विश्वास गर्नेहरूको मध्येमा, विश्वासीहरूको मध्येमा अब म पनि एक अङ्ग भएँ भनेर त्यो कुरा तपाईँ र तपाईँहरूले महसुस गर्नुपर्छ है। अब अघि पढ्दै थियो नि, एकपटक लु पढौँला, अहिले पनि फेरि स्पष्ट हुन पर्यो। गलातीको पुस्तक 2 अध्यायको 20 पद पढिदिनुहोस् त। अब नि तपाईँ र मैले यो कुरा सम्झिनुपर्छ। प्रभुको नाउँमा बप्तिस्मा विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा ल्यायौँ, अब हात राखिरहेको बेला तपाईँ र मैले यो कुरा सम्झिनुपर्छ। आउनुहोस् त, यसको गलातीको पुस्तक 3 अध्यायको चाहिँ पहिला पढौँ ल। 3 अध्यायको कहाँ पढौँ भन्दा चाहिँ 27 पददेखि पढौँ न।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहुदी रह्यो,
न त्यहाँ यहुदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री,
न ग्रीक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एकै हौ।
सबै एक हो। अब नि हामी विश्वास गर्नेहरूमा नि त्यहाँ कुनै भेदभाव छैन। अघि पनि तपाईँले यो विषयमा प्रशस्त सुनिसक्नु भएको छ, कुनै भेदभाव छैन। अहिले संसारमा त नि जातिभेद, वर्णभेद है, अनि वर्गभेद के के भन्छ, धनी र गरिब अलग्गै छुट्याउने, जात जात यो जात त्यो जात भनेर छुट्याउने, यो चाहिँ यो विदेशी यो स्वदेशी भनेर छुट्याउने, यो महिला यो पुरुष भनेर छुट्याउने कुरा चाहिँ सांसारिक कुरा हो। तर हामी विश्वासीहरू सबै अब एक हौँ क्या, एक हौँ। तपाईँले अब यहाँ न त जातित्वको भेदभाव छ, यहाँ न यहाँ वर्गीय भेदभाव छ, न यहाँ सबै कोही भेदभाव छैन, अब त हामी नि ख्रीष्टमा एक हौँ भन्ने कुरा चाहिँ हात राखेको बेला यो कुरा सिकाउनको लागि चाहिँ हात राख्नु है भनेको हो बाइबलमा। ल, अब तपाईँहरूलाई माथि हात राखिरहँदा तपाईँले यो महसुस गर्नुहोस्, अब म एक्लो छैन। अब आउनुहोस् त एउटा कुरा फेरि पनि पढौँ, 1 कोरिन्थीको पुस्तक 12 अध्यायमा यहाँ पनि एक भएको कुरा हामी पाउँछौँ। 12 अध्यायमा तपाईँहरूले अब कहाँ पढ्नुपर्छ भने 12 र 13 पद पढ्नुपर्छ।
किनकि शरीर
पढ्नुहोस्।
किनकि शरीर एउटै हुन्छ, तर त्यसका अङ्गहरू धेरै हुन्छन्। अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ।
ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। शरीरका अङ्गहरू यहाँ आँखा छ, कान छ, नाक छ, नाकको दुईटा पल, मुख छ, दाँत छ, शरीर हरेक अङ्ग अङ्ग छन् यहाँ, अनि यो पुरै शरीर बनेको छ। त्यस्तै अब विश्वासीहरू पनि सबैजना एउटै शरीरका अङ्ग जस्तो। हात, यो दाहिने हात र देब्रे हातमा कुन ठुलो? बराबर। हात ठुलो कि खुट्टा ठुलो? बराबर। नाक ठुलो कि कान ठुलो? बराबर हो। अब बस्न आफ्नो ठाउँमा बसेका छन्, आफ्नो ठाउँमा छन्, तर नाकभन्दा त कान नै ठुलो, कानभन्दा नाक ठुलो हुँदैन, सब बराबर हो। हो, बप्तिस्मा पछि हात राख्नले चाहिँ अब ख्रीष्टको शरीरभित्र हामी सबै बराबर छौँ, एउटै छ। तर बराबर भन्दैमा फेरि काम चाहिँ फरक फरक छ नि। नाकको काम सुन्ने, कानको कान सुन्ने है, हातको काम लेख्ने, समाउने, खाने, खुट्टाको काम हिँड्ने। ए हात र खुट्टा बराबर हो, हातले हिँडिन्छ आफू त भनेर हातले हिँड्न थाल्यो भने उल्टो हुन्छ, हिँड्न सक्दैन। आफ्नो आफ्नो ठाउँमा बस्ने हो, आफ्नो काम गर्ने हो, प्रभुले दिएको काम। तर हामी सबै समान हो, एक हो, हामी कोही पनि भेदभाव छैन, हामी एक हौँ भन्ने कुरा चाहिँ हामीमा हुनुपर्छ। त्यसैले अहिले त समाजमा त जातीय भेदभाव, अरे धर्मले भेद गर्यो कि केले गर्यो, हामी त्यो कुरा अहिले गर्दैनौँ। त्यसो कुरा व्याख्या गर्यो भने चर्चमा राजनीति गरे जस्तो हुन्छ। हामीमा भेदभाव गर्नु हुँदैन। हामी सबै विश्वासीहरूले कसैलाई पनि जातिको रूपमा, वर्णको रूपमा, अनि के भन्छ वर्ग धनी गरिबको रूपमा, पुरानो नयाँको रूपमा भेदभाव गर्ने होइन। सब समान हो, सब समान हो। तर सम्मान एकले अर्कालाई आदर गर्नुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ, एकले अर्काको कुरा मान्नुपर्छ, सुन्नुपर्छ, एकअर्कामा मिलेर बस्नुपर्छ। जस्तो मेरो दाहिने हातले यो देब्रे हातको यहाँ माथि चिलायो भने यसरी कनाइदिन्छ, यो दाहिने देब्रे हातले यहाँको कसरी कनाउनु, छुँदैन, भेट्दैन त। मेरो हातको यहाँ चिलायो भने यही हातले नै यसो औँला फर्काएर यहाँ माथि चिलाउनु त हुँदैन। अरू अङ्ग कि दाहिने हात चाहिन्छ कि चाहिँ अब यतै घोट्नु पर्यो कि यसरी घोट्नु पर्यो, अनि त एकअर्कामा सहयोग पुग्छ। हामी विश्वासीले एकअर्कालाई सहयोग चाहिँ गर्नुपर्छ है, एकअर्कामा हामी आफ्नो काम चाहिँ गर्नुपर्छ, तर हामी समान हो, हामी बराबर हो, सबै एउटै हो भन्ने कुरा चाहिँ थाहा गर्नुपर्छ। यो चाहिँ हात राखेको बेला तपाईँले महसुस गर्नुहोस्, अब म पनि विशाल प्रभुको घरानामा गाभिएँ, म विशाल प्रभुको शरीरभित्र गाभिएँ, अब म एक हो भन्नुपर्छ। त्यसैले यसैको आउनुहोस् त, तपाईँहरूले कहाँ पढिदिनुहोस् भने नि अब 26 र 27 पद पनि पढिदिनुहोस्।
अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउँछन्। अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ।
देख्नुभयो, तिमीहरू ख्रीष्टका शरीर हौ, एक एक चाहिँ अङ्ग हो। एउटालाई दुःख पायो भने अर्कोलाई पनि दुःख हुनुपर्छ, एउटाले आदर पायो भने सबैजना रमाउनु पर्छ। हाम्रो मण्डलीमा प्रभुको सहायता गर्नुभयो भनेर सबैले के भन्छ त्यो, एउटाको उन्नति भयो भने, प्रगति भयो भने, आदर पायो भने सबै रमाउने हो। अनि एउटालाई दुःख भयो भने सबैलाई दुःख भएको अनुभव हुनुपर्छ, दुःख भएको अनुभव हुनुपर्छ। मेरो घुँडा ठोकेर यत्रो ठुलो चोट लाग्यो भने हातले खुच्यौँ खाइस् भन्दैन। घुँडा ठोकिँदा हातलाई पनि दुख्छ, घुँडा ठोकिँदा पुरै शरीरलाई दुखिरहेको हुन्छ। त्यसैले मण्डलीमा नि तपाईँ र म नि सबै एउटालाई चोट लाग्यो भने सबैलाई दुख्नुपर्छ। एउटालाई एउटा दुःखमा गयो, अप्ठ्यारोमा पर्यो भने सबैले साथ हात दिइहाल्नुपर्छ। बिचरा त्यहाँ त्यस्तो भयो अरे, दुःख आयो अरे, ल सबैले एक्का थुकी सुकी सय थुकी नदी भन्छ नि संसारको मान्छेले पनि। एकअर्कालाई सहयोग गर्नु पर्यो। यसो जस्तो शरीरका अङ्गहरूले एकअर्कालाई सहयोग गर्छ। मेरो आँखा छ, आँखाभित्र नानी छ, त्यो नानी यति सुरक्षित छ कि हतपत त्यो आँखाको नानीलाई केले पनि असर गर्दैन। इमर्जेन्सी गर्दा आँखाले छ्याप्प छोपिहाल्छ, आँखाको अगाडि कोर्निया हुन्छ, त्योभन्दा पहिले सिलियरी मसल भन्छ, आइरिसहरू के के भन्छ आँखामा है। कति मजाले आँखाको नानीलाई सुरक्षित गर्छन् है। यो आँखामा परेला छ नि, यसको पनि काम छ। यो कानभित्र सानो सानो रौँ छ नि, त्यसको पनि काम छ। सबैले शरीरलाई सुरक्षित बनाएर राखेका हुन्छन्। त्यसैले तपाईँ र मैले चाहिँ मण्डलीमा जतिले पानीको गवाई लिनुभएको छ अनि तपाईँमाथि अब हात हालिदिन्छ, हात राखेर प्रार्थना गरिदिँदा तपाईँले यो महसुस गर्नुपर्छ है, म अब मण्डलीमा एक्लो छैन, मेरो दुःखमा मण्डली दुखी हुन्छ, मेरो सुखमा मण्डली सुखी हुन्छ, मैले पनि मण्डलीलाई दुखी तुल्याउँदिनँ, म पनि एकअर्कालाई आदर गर्छु, सम्मान गर्छु भन्ने मन लिएर अब म एक्लो छैन, म त ठुलो मण्डलीमा पो गाभेको छु त। होला तपाईँलाई घरमा दुःख होला, बप्तिस्मा दिँदा ए बप्तिस्मा अब त बप्तिस्मा लिइस्, साँचो क्रिस्चियन भइस्, कसम खाइस्, अब मेरो घरमा नबस भन्लान्। तर पनि तपाईँ खुसी हुनुपर्छ, रमाउनुपर्छ। तपाईँले सबैबाट प्रभुले तपाईँलाई यो ठाउँमा एक बनाउनु भएको छ। त्यसैले हात राख्दा चाहिँ तपाईँ र मैले चाहिँ यो कुरा महसुस गर्नुपर्छ। त्यसैले अघि हामीले पढेका छौँ नि है, अघि बप्तिस्माको बेला पनि आउँदै थियो, एफिसीको पुस्तक 4 अध्याय, एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै आत्मा, सबै कुरा एउटै भित्र प्रभुले हामीलाई ल्याउनु भएको। अब हामी एक हौँ भन्ने कुरा चाहिँ हात रखाइले तपाईँलाई पहिलो शिक्षा चाहिँ यो दिन्छ, तपाईँले यो महसुस गर्नु पर्यो। अब अर्को कुरा, दोस्रो कुरा है, हातहरू राख्नाले तपाईँले, प्रभुको वचनले भन्छ, हातहरू राख्नाले चाहिँ त्यहाँ तपाईँले चाहिँ के पाउनुहुन्छ, पवित्र आत्मा पाउने कुराहरू भनेको छ है। हात तपाईँले जब हात राख्नुहुन्छ नि, त्यति तपाईँमाथि हात राख्दा चाहिँ तपाईँले पाएको त्यो पवित्र आत्माको कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ। आउनुहोस् त, पवित्र आत्माको कुरा छ एउटा चाहिँ हात राख्दा चाहिँ तपाईँले दान वरदानहरू पाउनुहुन्छ भन्ने कुरा छ। अब त्यसलाई धेरै कुरा नहेरौँ, अब थोरै कुरा एउटा कुरा हेरिहालौँ ल। सबभन्दा पहिला चाहिँ 2 तिमोथी 1 अध्यायको 6 पदलाई हेरौँ।
यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु।
हातहरू राख्नाले पाएको दान, दान भनेको चाहिँ तपाईँलाई दिएको ट्यालेन्ट है। तपाईँलाई दान दिएको हुन्छ, कसैले गीत गाउने दान छ, कसैलाई वचन दिने दान होला, कसैलाई भिजिट गर्ने दान होला, कसैलाई सन्डे स्कुल गर्ने दान होला, कसैलाई चाहिँ बाइबल पढेर सुनाउने दान होला, कसैलाई सेवा घरमा किचनमा काम गर्ने दान होला। सबैलाई आफ्नो दान दिएको हुन्छ। जस्तो हाम्रो शरीरमा हाम्रो हरेक अङ्ग अङ्ग छ नि, हरेकको काम छ। खुट्टाको काम हिँड्ने हो, अघि नै भने नि मैले है, बाहिरी अङ्ग छ, भित्री अङ्ग छ, मुटुको काम अलग्गै छ, फोक्सोको काम अलग्गै छ, मृगौलाको काम अलग्गै छ, किडनीको काम अलग्गै छ, विभिन्न नसाहरू छन्, विभिन्न के भन्छ यहाँ ग्रन्थीहरू छन्, भित्र अङ्ग बाहिर अङ्गको आफ्नै फङ्सन कामहरू छन्। सबैले शरीरलाई जीवित राख्नको लागि मद्दत गरिरहेका हुन्छन्। त्यस्तै गरी तपाईँ र म पनि ख्रीष्टको शरीरमा आएपछि प्रभुले हामीलाई एउटा न एउटा दान दिनुभएको हुन्छ है, ट्यालेन्ट दिनुभएको हुन्छ। हो, त्यो ट्यालेन्टलाई तपाईँले हात राखी छोड्दा प्रार्थना, तपाईँमाथि हात राख्दा प्रभुका दासले यसरी प्रार्थना, प्रभु हात राख्दा यो नानीले पाउने दानलाई यसले चम्काउन सकोस्। कतिले अब म प्रभुको घरमा गीत गाउँछु, म बाजा बजाउँछु, म वचन सुनाउँछु, म वचन पढ्छु, प्रभुको घरको विभिन्न सेवाकाई गर्छु, मलाई के प्रभुले सेवा दिनुभएको छ त्यो सेवा म गर्न सकौँ भनेर तपाईँलाई चाहिँ हात राख्दा त्यो अनुभव, त्यो प्रतिबद्धता तपाईँले गरिरहनु पर्छ रहेछ। त्यसले भन्छ तिमीमाथि हात राख्दा पाएको दानलाई चाहिँ तिमीहरूले बल्दो पार, स्ट्राइभ, एकदमै ठुलो बनाउनु, बढाउँदै लानु भन्छ रहेछ। अनि यसलाई हेलचक्राइ पनि नगर्नु अरे भन्छ होइन। 2:1 तिमोथी मा कता भन्छ, हेलचक्राइ नगर भन्छ होइन।
प्राचीनहरूले हात राख्दा तिमीले पाएको यो सेवाकाईलाई चाहिँ तिमीले यसलाई चाहिँ हेलचक्राई नगर्नु भन्छ रहेछ। 4:14 पढ्नु त।
तिमीमा भएको दानलाई हेलचेक्र्याइँ नगर।
दान चाहिँ कति बेला पाइन्छ रहेछ भन्दा जब तपाईंमाथि हात राखिसकेपछि चाहिँ प्रभुको दासहरूले प्रभु यो छोरीलाई यो छोरालाई तपाईँले जो दान वरदान दिएर मण्डलीमा राख्न चाहनु भएको छ त्यो दानलाई यिनीहरूले बढाउन सकुन् भनेर प्रार्थना गरिदिनुहुन्छ। त्यति बेला चाहिँ तपाईँले पछि सम्झिनुपर्छ, मैले बप्तिस्मा लिएर हामीमाथि हात राख्दा चाहिँ यो दान वरदान पाउने कुराको विषयमा सुनेको थिएँ, प्रभु मलाई के दान दिनुभएको छ भनेर एकदमै हेलचक्राइ गर्नु हुँदैन। प्रभुले दिएकोलाई तपाईँले जे गर्नुपर्छ अटोमेटिक त्यो चाहिँ तपाईँमा देखा पर्छ। बाजा बजाउनेले बाजा बजाउन थाल्छन्, गीत गाउनेले गीत गाउन, वचन सुनेर वचन सुनाउन अथवा वचन सुनाउन गीत सुनाउन मात्रै सेवा होइन। सेवा घरको सरसफाइ गर्न है, आउँदा यो टोयलेटहरू लथालिङ्ग फोहोरै फोहोर भइराखेको छ भने दान भएको मान्छे आयो भने टोयलेट त फोहोरै फोहोर पो रहेछ, आज सफा पो गर्नु पर्यो भनेर हार्पिक ल्याएर ब्रसहरू लिएर चट्ट टोयलेट सफा गरी भोलि आउँदा त वा मण्डलीको टोयलेट कति सफा, कसले गर्यो कसले गर्यो गरेर दान हुने मान्छेले गरेर चिटिक्क बनाइराखेको रहेछ टोयलेट है, कति सफा है, यता वरिपरि फोहोर भएछ थाहै हुँदैन, सुटुक्क आएर प्रभुको घरमा काम गरेको हुन्छ। अनि कति कुरा चाहिँ आज यो काम गर्नु पर्यो भनेर अटोमेटिक कामहरू गरिरहेको हुन्छ। तपाईँलाई हात राख्दा तपाईँले दान, परमेश्वरले तपाईँलाई सेवा गर्ने दान वरदानहरू दिनुहुन्छ। त्यो दान वरदानलाई हेलचक्राइ नगरिकन प्रभुको घरमा तपाईँले सेवा गर्नुपर्छ है। यो कुरा चाहिँ प्रभुको वचनले हामीलाई भन्छ रहेछ है। यो कुरा चाहिँ भयो। अर्को कुरा चाहिँ जब तपाईँ र मैले तपाईँमाथि नि हात राखेको हुन्छ कि तपाईँले पवित्र आत्मा पाउनुहुन्छ है। जब तपाईँमाथि हात आउँछ नि यो पवित्र आत्मा, होली स्पिरिट, सबै कुरा गर्ने चाहिँ होली स्पिरिट हो, पवित्र आत्माले हो। तपाईँले प्रेरणा दिने, तपाईँले हौसला दिने, तपाईँले उत्साह दिने, तपाईँले सिकाउने। प्रभु येशू मसीहले स्वर्ग जाने बेलामा यसो भन्नुभएको छ आफ्नो चेलाहरूलाई है, अब म जान्छु, म गएपछि शान्तिदाता पवित्र आत्मा पिताले पठाउनुहुन्छ, उनीहरूले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ। त्यो चाहिँ होली स्पिरिट हो, पवित्र आत्मा हो है। पवित्र आत्मा देखिँदैन, पवित्र आत्मा चाहिँ एउटा व्यक्ति जस्तो हो, मान्छे जस्तो हो, तर देखिँदैन, अदृश्य। तर पवित्र आत्माले हामीलाई ठक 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 सबै कुरा सिकाइराखेको हुन्छ। कुन बेला के भन्नुपर्ने, कुन बेला के बोल्नुपर्ने, कुन बेला कहाँ के गर्ने, अन्यलमा पार्नुहुन्न। पिता, पुत्र, पवित्र आत्मा भन्छ नि है। परमेश्वरको तीन रूप चाहिँ हो, एउटै परमेश्वर तर रूप चाहिँ तीन। तपाईँले कहिलेकाहीँ पानीलाई याद गर्नुभएको छ? तपाईँले पानीलाई चिसोमा राख्नुहोस्, बरफ हुन्छ, बरफलाई फेरि तातो बनाउनुहोस्, पानी हुन्छ, पानी हुन्छ है। पानीलाई फेरि अझै तताउनुहोस्, त्यो बाफ हुन्छ, फेरि बाफलाई चिसो बनाउनुहोस्, फेरि पानी हुन्छ। बाफमा पनि पानीकै गुण हुन्छ, बरफमा पनि पानीकै गुण हुन्छ, पानीमा पनि पानीकै गुण हुन्छ। तीन रूप एक गुण। हाम्रो प्रभु येशू मसीह पनि त्यही हो, पिता परमेश्वर, पुत्र प्रभु येशू मसीह, पवित्र आत्मा, पवित्र आत्मा। अहिले चाहिँ हामीलाई प्रभुले पवित्र आत्माले सबै कुरा सिकाइरहनु भएको छ। जब तपाईँ र माथि हात राखिन्छ नि त्यति बेला तपाईँले पवित्र आत्मा पाउनुहुन्छ। अब मैले छोटकरीमा गरेँ, एउटा कुरा भनेर म अन्त गरिहाल्छु, मेरो समय पनि भयो। जब तपाईँमाथि हात राखिन्छ नि, तपाईँमाथि हात राख्दा नि तपाईँले अभिषेक के भन्छ, तपाईँलाई चाहिँ एपोइन्टेड पाउनुहुन्छ। के भनौँ, अभिषिक्त त नभनौँ यसलाई, तपाईँले केही सेवाको जिम्मेवारी तपाईँले पाउनुहुन्छ। बाइबलमा हामी देख्छौँ पहिला पहिला जसलाई कामको जिम्मा दिएपछि, कामको जिम्मा दिइदिइसकेपछि हात राखेर प्रार्थना गरेर पठाउँथे, जिम्मेवारी पाउनुहुन्छ। तपाईँले आफ्नो आफ्नो जिम्मेवारी, यो चाहिँ हामी यतापट्टि मर्कुस मत्तीको पुस्तकमा पनि पाउँछौँ, यतापट्टि हामीले प्रेरितको पुस्तक 13 अध्यायमा पनि पाउँछौँ है। त्यहाँ चाहिँ जब जब प्रभुका दासहरूलाई काम, तिमीले यो काम गर्नु, तिमी प्रचार गर्न जाने बेला प्रार्थना गरेर हात राखेर प्रचार गर्न पठाउँथे है, यो काम गर्थे। तपाईँले जिम्मेवारी पाउनुहुन्छ। तपाईँलाई कुनै कामको जिम्मेवारी जब तपाईँमाथि हात राखिन्छ अनि तपाईँले त्यति बेला सम्झिनुपर्छ, प्रभु मैले हात राखेको बेला तपाईँले मलाई के जिम्मेवारी दिनुहुन्छ, त्यो जिम्मेवारी म पुरा गर्नेछु। प्रभु तपाईँको पवित्र आत्माको अगुवाईमा म हिँड्नेछु। प्रभु मलाई तपाईँले दिनुभएको दान वरदानलाई म पुरा गर्नेछु। प्रभु म अब एक्लो छैन, मलाई दुःख आयो भने पनि जस्तो सुकै दुःखमा पनि म तपाईँलाई छोड्दिनँ, त्याग्दिनँ, सारा मण्डली मेरो पक्षमा छ भनेर तपाईँले महसुस गर्नुपर्छ। अनि हामी पुरानो विश्वासीहरूले जसले हामी हात राखेर प्रार्थना गरिदिन्छौँ, मुखले मात्रै अब यो बहिनीको दुःखमा मण्डली दुखी, यो बहिनीको सुखमा मण्डली सुखी प्रभु भनेर भन्ने भरै परेको बेला चाहिँ सहयोगै नगर्ने जिम्मेवारी र हात राख्ने मान्छे भयौँ भने त त्यो चाहिँ सबभन्दा ठुलो गल्ती हुन्छ। तपाईँ र मैले पनि सम्भव भएसम्म मैले त यो भाइ बहिनी यो बहिनीमाथि हात राखेर दुःखमा दुखी सुखमा सुखी हुन्छ, यसको दुःखमा मण्डली दुखी हुन्छ भनेको छु, मैले त केही पनि उसको दुःखमा त हातै पो दिएको, साथ पो दिएको छुइनँ त भन्ने महसुस तपाईँ र मैले पनि गर्नुपर्छ। यी दिनहरूमा हामी ओठे विश्वासी भएका छौँ, कामले चाहिँ नगर्ने, मुखले चाहिँ गरी पठाउने। त्यसैले बाइबलमा भन्छ यदि कसैले भलाइ गर्न जानेर पनि गर्दैन भने त्यो पाप हो भन्छ है बाइबलमा, याकुबको पुस्तक 4 अध्यायको 17 पदमा। यसकारण हामीले सम्भव भएसम्म विश्वासीहरूको मध्येमा चाहिँ हामी सबैले एकले अर्काको भलाइको कुरा चाहिँ एकदमै गर्नुपर्छ। जसले भलाइ गर्न जानेर पनि गर्दैन भने त्यो पाप हुन्छ। त्यसैले गर्दा हामीले एकले अर्काको भलाइ गर्ने प्रयत्न गर्नुपर्छ। अनि यो हात राख्नाले चाहिँ हामीलाई यही अठोट गराउँछ, मेरो पक्षमा मेरो मण्डली छ, म मेरो मण्डली मेरो विश्वासी प्रिय दाजुभाइ दिदीबहिनीको दुःखमा म पनि हात साथ दिनुपर्छ। अनि म एक्लो छैन भन्ने महसुस उहाँहरूले थाहा गर्नुपर्छ अनि अरूले पनि थाहा गराइनुपर्छ। यो चाहिँ हो खास गरी हात रखाइको पक्का अर्थ चाहिँ। ल अब म यति नै राखेँ, तिनवटा चारवटा पाँचवटा कुरा विशेष। हात राख्नाले म एक्लो छैन, सारा मण्डली मेरो पक्षमा छ भनेर सम्झिनुहोस्। ल तपाईँ एक्लो हुनुहुन्न नि, फेरि दुःख पर्दा एक्लै पर्दा ला अब भएन मलाई फापेन भन्ने होइन। दुःखको बाटो भएर जाँदा जाँदै दुःखबाट त सुख सिकिन्छ नि है। जबसम्म हामी स्ट्रगल गर्दैनौँ नि, दुःखको बाटोमा हिँड्दैनौँ नि, सफलता प्राप्त गर्न सक्दैनौँ। एउटा स्टुडेन्टले मेहनत गरेर दुःख गरेर पढ्यो भने राम्रो रिजल्ट ल्याउँछ। एउटा खेलाडीले राम्रो मेहनत गरेर सिक्यो भने, ट्रेनिङ गर्यो भने खेल जितेर राम्रो मेडल पाउँछ है। एउटा संसारमा जतिसुकै व्यवसाय गर्ने मान्छे होस् या कुनै कुनै सबै हुन्न, स्ट्रगल दुःखको बाटो भएर जानै पर्छ। त्यसैले दुःखको बाटो भएर जानु चाहिँ बाइबलको बाटो हो। तपाईँ र मैले दुःख भएर जानुपर्छ। हामीलाई अघि पनि हामीले वचन सुन्दै थियौँ, हामीलाई प्रभुले चाहिँ दुःख भोग्ने अनुग्रह पनि दिनुभएको छ अरे क्या। ख्रिस्टको नाउँमा जस्तो सुकै दुःख आए पनि म सहन्छु, अब म त्यसलाई लिएर जान्छु भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ। दुःख आउँदा चाहिँ फेरि हामी रमाउनुपर्छ। हामी चाहिँ दुःखमा पनि हाँस्ने विश्वासीहरू हो। ए ममा त्यस्तो किन नि होइन, दुःख आओस् न, तर हामी खुसी हुन सक्नुपर्छ रहेछ है। यसले गर्दा तपाईँले चाहिँ यो महसुस गर्नुहोस्, तपाईँमाथि हात राखेर प्रार्थना गरिदिँदा अब मेरो दुःखमा मण्डली साँच्चै दुःखी हुन्छ, म एक्लो छुइनँ, अब प्रभुले मलाई दिएको दान छ, मैले के सेवा गर्नुपर्छ भविष्यमा, त्यो सेवा म पुरा गर्छु भन्ने महसुस तपाईँमा हुनुपर्छ। प्रभुले मलाई पवित्र आत्माले सम्हाल्नुहुन्छ, म पवित्र आत्माको कन्ट्रोलमा बस्छु, पवित्र आत्माको अगुवाईमा म जिउँछु भन्ने कुरा तपाईँले मनमा प्रयत्न गर्नुपर्छ। अनि तपाईँले चाहिँ जो सेवाको जिम्मेवारी दिइन्छ पछि तपाईँको दानलाई हेरेर त्यो अनुसार प्रभुको घरको म केही सेवा गर्दै जान्छु। यो अठोट, यो प्रतिज्ञा तपाईँले महसुस गर्नुपर्छ। अनि हाम्रो बाइबलको कुरा चाहिँ त्यो सुनाउने फिलोसोफी मात्रै होइन। यो चाहिँ मान्छेले दार्शनिक कुरा सुनाउने हो अनि गर्नेले गरोस् नगर्नेले नगरोस् भन्ने होइन। बाइबल चाहिँ पक्का गरेर देखाउने कुरा हो है। बाइबल यो गरेको छ कि छैन, यस कस्तो छ भन्दा चाहिँ तपाईँ र मलाई चाहिँ हेर्नेले थाहा पाउँछन्। एउटा विश्वासी नहुँदा जहाँ रक्सी सुर्ती बिडी खैनी चुरोट खाँदै झगडा गर्दै लापरवाही गर्दै हिँड्थ्यो, प्रभु पाएपछि सबै छोड्यो, अरू हेर्दा छक्कै पर्छन्, वाह यिनीहरूको प्रभु कति शक्तिशाली, हेर त प्रभु नपाउँदा मातेर हिँड्ने मान्छे, झगडा गर्ने मान्छे, खराब गर्ने मान्छे, सिगरेट बिडी खैनी चुरोट खाएर लापरवाही गर्ने मान्छे, यो येशूलाई पाएपछि यिनीहरू कति असल भए। हामीले देखाउने हो, हाम्रो जीवन चाहिँ परिवर्तित हुने हो। सबैले हामीलाई हेर्छन्, देख्छन्, हो यो चाहिँ हाम्रो दानले पुरा गर्दै लैजानुपर्छ। प्रभुको वचनले चाहिँ यसो भन्छ, हामी दुर्बल छौँ, सक्दैनौँ, र पनि प्रभुमा, प्रभु म सकभर सकभर तपाईँको वचन अनुसार जिउने प्रयत्न गर्छु।
मलाई सहायता गर्नुहोस्। पवित्र आत्माको अगुवाईमा हिँड्ने म प्रयत्न गर्छु। ल, समय भएछ, हामी यति नै राखौँ।